मोरङमा अनलाइन प्रविधिको प्रयोग गरेर नागरिकता वितरणलाई सहज बनाइने भएको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार अबदेखि मोरङका 17 वटै स्थानीय तहका 159 वटै वडाबाट नागरिकताको सिफारिस अनलाइन प्रविधि मार्फत आइतबारदेखि शुभारम्भ हुनेछ। सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आगोले करिब 50 लाख बराबरको क्षति भएको छ। खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा आगलागी भएको हो। भारतको नयाँ दिल्लीमा सम्पन्न विधानसभा निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ, जसअनुसार भारतीय जनता पार्टी भाजपाले अग्रता बनाएको छ। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले प्रतिनिधि सभा विघटन विरुद्ध फैसला गर्दा आफूलाई प्रधान न्यायाधीश नबनाउने धम्की आएको बताएकी छिन्। काठमाडौँ जिल्ला अदालतले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हातपात गरेको आरोपमा पक्राउ परेका 3 जनासँग जनही 1-1 लाख रुपैयाँ धरौटी माग गरेको छ। दिल्ली विधानसभा चुनावमा पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले हार स्वीकार गरेका छन्। सामाजिक सञ्जालमा जारी गरिएको भिडियो सन्देशमा उनले भने, आज दिल्ली चुनावको नतिजा आएको छ र जनताको निर्णय जे भए पनि हामी पूर्ण विनम्रताका साथ स्वीकार गर्छौँ। इलेक्ट्रिक पसलेलाई हनी ट्र्यापमा पारेको आरोपमा एक युवती प्रहरी हिरासतमा छिन्। आचार्य थर्की ती युवती मधेसी मुलुकका एक पसलेलाई हनी ट्र्यापमा पारेको अभियोगमा पक्राउ गरिएको हो। हमास लडाकु समूहले आज गाजाबाट थप 3 जना बन्दी रिहा गर्ने भएको छ, जसमा 52 वर्षीय एली सराबी, 56 वर्षीय ओहद बेन अमी र 34 वर्षीय ओर लेभी रहेका छन्। बाल यौन दुरुपयोग कसुरमा दोषी ठहरिएका कृषि विज्ञ मदन राईलाई जिल्ला अदालत खोटाङले 2 वर्ष 6 महिना कैद सजाय तोकेको छ। प्यालेस्टिनीहरूलाई स्थानान्तरण नगरी गाजाको पुनर्निर्माणलाई सहयोग गर्न इजिप्ट तयार भएको छ। कुशल भुर्तेलको अलराउन्ड प्रदर्शनको सहयोगमा फ्रेन्ड्स युथ क्लब डडेलधुरा धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। जनकपुर धामका अधिकांश अस्पताल मापदण्ड विपरीत सञ्चालनमा रहेको र बिरामीको उपचारमा लापरवाही गर्ने गरेको गुनासोपछि मधेसका मुख्यमन्त्री सतीश कुमार सिंह कारबाही गर्न तम्सिएका छन्। मापदण्ड विपरीतका अस्पतालहरू बन्द गराउन मुख्यमन्त्री सिंहले छड्के अनुगमन थालेका हुन्। अमेरिकी कोस्ट गार्डले शुक्रबार दिउँसो अलास्काको पश्चिमी तटबाट हराइरहेको 10 जना सवार विमानको विवरणसँग मिल्दोजुल्दो एक दुर्घटनाग्रस्त विमान फेला पारेको बताइएको छ। राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङमाथि शुक्रबार एक समूहबाट भएको दुर्व्यवहार र उहाँको कार्यकक्षमा गरिएको तोडफोडप्रति नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ र नेपाल ओलम्पियन एसोसिएसनको गम्भीर ध्यान आकर्षण भएको जनाइएको छ। चालु आर्थिक वर्षको 6 महिनामा प्रदेशको बजेट खर्च निराशजनक देखिएको छ। सरकारले सार्वजनिक गरेको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार अहिलेसम्म प्रदेशको बजेट खर्च वार्षिक लक्ष्यको 16.18% मात्रै छ।